नमस्कार। आज फेरि हामी साप्ताहिक राशिफलको गहिरो विश्लेषणमा छौं। यो हप्ता मतलब विक्रम सम्वत 2082 साल भदौ 29 गतेदेखि असोज 4 गतेसम्मको समय। यसको लागि हामीले merojyotish.com को जानकारीलाई आधार बनाएका छौं। हाम्रो उद्देश्य चाहिँ यो हप्ता कुन राशिलाई कस्तो पर्न सक्छ, ग्रहहरूको चालले कस्तो असर देला भन्ने कुरा अलि सरल भाषामा बुझ्ने र बुझाउने हो। समग्र हप्ताको एउटा झलक दिने प्रयास गरौँ है त। ल, सुरु गरौँ कि?
अवश्य, सुरु गरौँ। समग्रमा हेर्दाखेरि नि यो हप्ता चन्द्रमाको गोचरले गर्दा धेरै राशिलाई मिश्रित फल मिल्ने देखिन्छ। मतलब कतिपयलाई राम्रो अवसर आउला, कतिले चाहिँ अलि होसियार हुनुपर्ने जस्तो छ। यहाँ महत्त्वपूर्ण कुरा के छ भने नि हरेक राशिको ग्रह स्थिति फरक हुन्छ, त्यसैले प्रभाव पनि एकदमै व्यक्तिगत नै हुन्छ, विविधतापूर्ण हुन्छ।
ए हो, त्यसो भए मेष राशिबाटै सुरु गरौँ न त। मेष राशिको लागि त मिश्रित नै भनिएको रहेछ। व्यापारमा फाइदा, बोलीको प्रभाव पनि बढ्ने रे, अनि सामाजिक वा धार्मिक काममा पनि मन जाने, तर फेरि काम गर्ने ठाउँमा चाहिँ अलि बोझ बढ्ने अनि जस नपाइने जस्तो पनि देखियो। यो कसरी हुन्छ?
हो, मेष राशिको लागि यो हप्ता अलि त्यस्तै छ। सुरुमा कस्तो हुन्छ भने चन्द्रमा धन र पराक्रम भावमा हुन्छन्। त्यसले गर्दा व्यापारमा लाभ, बोलीको प्रभाव त्यो स्वाभाविक हो। तपाईको कुराले अरूलाई प्रभाव पार्न सक्छ। तर पछि जब चन्द्रमा अलि सरेर चतुर्थ भाव, मतलब सुख र घरको भावमा जान्छन् नि, त्यति बेला चाहिँ कार्यक्षेत्रमा अलि दबाव, अलि असन्तुष्टि जस्तो महसुस हुन सक्छ। सायद मेहनत गरे जस्तो फल तुरुन्तै नदेखिएको जस्तो लाग्ने।
ए, अनि त्यो शुक्रबार शनिबार लगानी नगर्नु भन्नुको कारण चाहिँ?
त्यो दिनहरूमा ग्रहको स्थिति सायद अलि कमजोर भएर होला। यस्तो बेलामा ठूलो आर्थिक निर्णय लिँदा वा नयाँ लगानी गर्दा जोखिम हुन सक्छ भनेरै सचेत गराइएको हो।
नरहोदो, बुझियो। ल, अब वृष राशिमा जाउँ। वृषको लागि त राम्रो कुरा छ, सम्मान बढ्ने, आत्मविश्वास पनि बढ्ने, तर फेरि सँगसँगै हतारमा निर्णय नगर्नु, धैर्य राख्नु भन्ने सुझाव पनि छ। यो अलि उल्टो जस्तो लागेन? आत्मविश्वास बढेपछि त झन छिटो निर्णय गर्छ होला नि मान्छेले।
एकदम राम्रो प्रश्न। वास्तवमा कस्तो हुन्छ भने जब ग्रहले लग्न, मतलब पहिलो घर, जुन व्यक्तित्वको घर हो, त्यसलाई प्रभाव पार्छ, आत्मविश्वास त स्वाभाविक रूपमा बढ्छ नै, आफूलाई एकदम सक्षम महसुस हुन थाल्छ। तर कहिलेकाहीँ त्यही बढेको आत्मविश्वासले अलि बढी हतारो, अलि मै गरिहाल्छु नि भन्ने भावना ल्याइदिन सक्छ, अनि त्यस्तो बेला गल्ती हुने सम्भावना बढ्छ। त्यसैले ज्योतिषले सन्तुलनको कुरा गर्छ यहाँ। आत्मविश्वास प्रयोग गर्ने, तर निर्णय लिँदा चाहिँ धैर्य गर्ने।
ए, सन्तुलन महत्त्वपूर्ण भयो।
हो, खास गरी वृष राशिको लागि सञ्चार, प्रविधि जस्तो क्षेत्रको व्यापारमा राम्रो संकेत छ। नोकरीमा प्रशंसा, पारिवारिक सुख पनि राम्रै देखिन्छ। तर प्रेम सम्बन्धमा चाहिँ अलि अलि मतभेद हुन सक्ने देखिन्छ सानोतिनो कुरामा, त्यसमा अलिकति ध्यान दिनु पर्ला।
ल ठिक छ, अब मिथुन राशि, वायु तत्त्वको राशि, विचार र सञ्चारका धनी। उहाँहरूको लागि हप्ताको सुरुमा अलिक खर्च र मानसिक तनाव रे, तर मंगलबारदेखि चाहिँ सुधार हुने भनिएको छ। यो परिवर्तन कसरी हुन्छ होला हप्ताको बीचमा?
मिथुन राशिको स्वभाव नै अलि छिट्टो परिवर्तन हुने खालको हुन्छ। ग्रहको चालले पनि त्यस्तै देखाउँछ कहिलेकाहीँ। हप्ताको सुरुमा सायद ग्रहहरू खर्च वा तनाव दिने भाव जस्तै 12औं भावतिर हुँदा अनि दबाव भयो होला। तर मंगलबारदेखि ग्रह स्थिति फेरि अनुकूल हुँदै लग्न वा आय भावतिर सर्दा अवस्थामा सुधार आउँछ। तपाईको आफ्नो मौलिक विचार, तर्कशक्ति, सृजनशीलता झनै बढ्ने देखिन्छ। साथीभाइ, सहकर्मीहरूबाट पनि राम्रो सहयोग पाइने, जसले गर्दा आय पनि बढ्ने सम्भावना छ।
ए, आय बढ्ने राम्रो कुरा भयो।
हो, तर यहाँ अर्को एउटा चाखलाग्दो कुरा के छ भने नि, एकातिर आय बढ्ने योग छ, अर्कोतिर पारिवारिक विषयमा वा जीवनसाथीसँग अलिकति मतभेद पनि हुन सक्ने देखिन्छ। यसले के देखाउँछ भने जीवनका सबै पक्ष सधैँ एकै नासले कहाँ चल्छन् र प्रेममा विश्वास बढ्नु, विद्यार्थीले मेहनत गरे अनुसार फल पाउनु चाहिँ सकारात्मक पक्ष हुन्।
हो त नि, सबैतिर एकै नास हुन्न। अब कर्कट राशितिर लागौं। जल तत्त्व। कर्कटको लागि त हप्ताको सुरुवात एकदमै राम्रो। व्यापार, परिवार सबै अनुकूल, सृजनात्मक काममा प्रगति, सहयोग पनि पाइने, नोकरीमा पनि नयाँ अवसर आउन सक्ने रे। वाह, तर फेरि मंगलबार र बुधबार चाहिँ खर्च र मानसिक चिन्ताले सताउने। यो कस्तो कुरा हो? राम्रो अवसर आउँदा आउँदै खर्च र चिन्ता किन बढ्छ त?
यो सुन्दा अलि अनौठो लाग्न सक्छ, तर ज्योतिषमा यस्तो हुन्छ। हप्ताको सुरुमा ग्रह स्थिति लाभ र सुख दिने ठाउँमा हुँदा सबै राम्रो देखियो, अवसर, सृजनात्मकता, सहयोग, हैन? तर जब मंगलबार र बुधबार ग्रहहरू अलि चुनौतीपूर्ण भाव जस्तै खर्चको भावमा पुग्छन्, तब अचानक खर्च बढ्ने वा मनमा नचाहिने कुरा खेल्ने हुन सक्छ। यसको एउटा अर्थ के पनि लाग्न सक्छ भने जुन नयाँ अवसर आयो नि, त्यसैसँग जोडिएर केही खर्च वा लगानी पनि गर्नुपर्ने अवस्था आयो कि अवसरले जिम्मेवारी पनि त ल्याउँछ, त्यसको दबाव पनि हुन सक्छ।
ए, अवसरसँगै खर्चको योग पनि, भनेपछि सन्तुलन चाहियो।
एकदम। अनि विद्यार्थीहरूले चाहिँ अलि बढी ध्यान दिनुपर्ने देखिन्छ, किनभने यस्तो ग्रह स्थितिमा मन अलि अस्थिर हुन्छ, पढाइमा ध्यान लगाउन गाह्रो हुन सक्छ।
हो, पढाइमा त झन एकाग्रता चाहिन्छ। ल, अब सूर्य जस्तै तेज भएको सिंह राशि। सिंह राशिको लागि त कार्यक्षेत्रमा सफलता, नयाँ अवसर, व्यापारमा लाभ, ओहो धेरै राम्रो। सामाजिक प्रतिष्ठा अनि सन्तान सुख पनि मिल्ने रे। यो त निकै राम्रो हप्ता पो देखियो त।
सिंह राशिको लागि यो हप्ता कर्मक्षेत्र मतलब दशम भाव निकै बलियो देखिन्छ क्या। त्यसले गर्दा काम गर्ने ठाउँमा प्रगति हुने, नयाँ अवसर आउने, व्यापारमा पनि लाभ हुने सम्भावना एकदमै बलियो छ। तपाईको नेतृत्व क्षमताको कदर हुन सक्छ, सामाजिक मान सम्मान बढ्नु पनि त्यसैसँग जोडिएको कुरा भयो। अनि सन्तान सुखको लागि पञ्चम भाव पनि सकारात्मक छ। तर हरेक हप्ता केही न केही त हुन्छ नै।
केही चुनौती छ कि?
छ, तर हप्ताको अन्त्यतिर ग्रह स्थिति फेरि अलि खर्च बढाउने वा तनाव दिने भावतिर सर्दाखेरि चाहिँ अनावश्यक खर्च हुने वा मानसिक तनाव अलि बढ्न सक्ने संकेत छ। त्यसैले त्यो बेलामा मतलब शुक्रबार शनिबारतिर कुनै ठूलो नयाँ काम थाल्नुभन्दा चलिरहेको कामलाई नै निरन्तरता दिनु राम्रो हुन्छ भन्ने सल्लाह छ।
नारोदो, राम्रो समयको फाइदा उठाउने, कमजोर समयमा धैर्य गर्ने। अब कन्या राशि। कन्याको लागि त हप्ता समग्रमा बलियो नै छ रे। परिश्रम अनुसार धनलाभ, जिम्मेवारी बढ्ने, पारिवारिक सुख, प्रेममा सम्झदारी। वाह, एकदमै राम्रो। तर यहाँ पनि विद्यार्थीलाई चाहिँ पढाइमा ध्यान केन्द्रित गर्न कठिन हुने रे। अरू सबै राम्रो हुँदा पढाइमा चाहिँ किन यस्तो?
कन्या राशिको लागि यो हप्ता धेरैजसो ग्रहहरू अनुकूल नै छन्। त्यसैले मेहनतको फल मिल्ने, पैसा आउने, परिवारमा शान्ति हुने देखिन्छ। जिम्मेवारी बढ्नु पनि त प्रगतिकै संकेत हो। तर विद्यार्थीको कुरा गर्दा एकाग्रतामा समस्या देखिनुले सायद विद्या भाव मतलब पञ्चम भावमा चन्द्रमा वा अरू कुनै ग्रहको त्यति शुभ प्रभाव नपरेको पो हो कि। कहिलेकाहीँ अरू सबै कुरा राम्रो हुँदा पनि मन अलि चञ्चल हुन्छ नि, अनि पढाइ जस्तो गहिरो कुरामा ध्यान टिकाउन गाह्रो हुन सक्छ। त्यसैले समग्रमा हप्ता राम्रो भए पनि विद्यार्थी भाइबहिनीले अलिकति बढी कोसिस गर्नुपर्ने देखिन्छ।
हो, पढाइमा त निरन्तरता चाहिन्छ नै। ल, अब तुला राशि। यहाँ पनि मिश्रित फल। सुरुमा स्वास्थ्य र खर्चको अलि चिन्ता, तर मंगलबारदेखि भाग्यले नै साथ दिने रे। व्यापार, सामाजिक, धार्मिक काममा प्रगति हुने, तर फेरि परिवारमा चाहिँ सामान्य विवाद पनि हुन सक्ने। यो कस्तो संयोग?
तुला राशिको लागि हप्ताको सुरुमा ग्रहहरू अलि चुनौतीपूर्ण भाव जस्तै 8औं वा 12औं भावमा हुँदा स्वास्थ्यमा सानोतिनो समस्या वा अनावश्यक खर्चले मन अलि चिन्तित भएको हुन सक्छ। तर मंगलबारबाट ग्रह स्थिति फेरिएर जब भाग्यस्थान नवम भावमा पुग्छ नि, तब परिस्थितिमा एकदमै ठूलो सकारात्मक परिवर्तन आउँछ। भाग्यले साथ दिएपछि त रोकिएका काम बन्ने, व्यापार बढ्ने, समाजसेवा, धर्मकर्ममा मन जाने हुन्छ नै। तर पारिवारिक सुखको क्षेत्र चतुर्थ भावमा अझै केही तनाव बाँकी हुन सक्छ। त्यसैले घरमा सानोतिनो कुरामा मतभेद देखिन सक्छ।
ए, भनेपछि भाग्यले साथ दिँदा पनि पारिवारिक कुरामा ध्यान दिनु पर्यो?
ओहो नि, जीवनका सबै पक्ष एकैचोटि 100% कहाँ मिल्छन् र? तर विद्यार्थीको लागि समय अनुकूल हुनु राम्रो कुरा हो। उनीहरूले यो भाग्यको साथलाई पढाइमा लगाउन सक्छन्।
सही हो। अब वृश्चिक राशिको पालो। वृश्चिकको लागि सुरुमा साझेदारी, सामाजिक सम्बन्धमा लाभ देखिन्छ, राम्रो भयो। तर मंगलबार र बुधबार चाहिँ एकदमै सावधान। वादविवाद, तनाव बढ्ने, बोलीमा संयम, यो त अलि डरलाग्दो पो सुनियो त।
साँच्चै डराउनु त पर्दैन, तर होसियार चाहिँ हुनुपर्छ। हप्ताको सुरुमा तपाईँको साझेदारीको घर, सप्तम भाव वा लाभ भाव राम्रो हुँदा पार्टनरसिप वा सामाजिक नेटवर्कबाट फाइदा हुन्छ। तर हप्ताको मध्यतिर मंगलबार बुधबार ग्रहहरूले तपाईँको बोलीको घर, द्वितीय भाव वा व्यक्तित्व लग्नलाई अलि तनावपूर्ण बनाउँदा अनावश्यक विवादमा परिने वा आफैलाई रिस उठ्ने हुन सक्छ। तपाईँले नचाहे पनि बोली अलि कडा निस्किन सक्छ। त्यसैले ती दुई दिन चाहिँ कसैसँग महत्त्वपूर्ण कुरा गर्दा वा निर्णय लिँदा अलि शान्त, अलि संयमित हुनु एकदमै जरुरी छ।
ए, त्यो दुई दिन विचार पुर्याउनु पर्यो।
हो, तर हप्ताका अरू दिन फेरि राम्रा छन्। धनलाभ, सरकारी काम बन्ने, परिवारमा मेलमिलाप हुने योग छ। प्रेम सम्बन्ध र पढाइ पनि ठिकै छन्। त्यो छोटो चुनौतीपूर्ण समयलाई चाहिँ सावधानीपूर्वक पार लगाउनु पर्यो।
समय चिनेर चल्नुपर्ने रहेछ। अब धनु राशि। धनुको लागि पनि मिश्रित नै रहेछ। सुरुमा अलि अल्छी लाग्ने, ऊर्जा कम भए जस्तो हुने रे। तर मंगलबारदेखि चाहिँ सफलता र लाभ, साझेदारीमा फाइदा अनि आध्यात्मिक कामतिर मन जाने, सन्तोष मिल्ने। प्रेम र परिवार पनि राम्रै छ। तर हप्ताको अन्त्यमा फेरि स्वास्थ्य र खर्चको चिन्ता। यो ऊर्जा किन यसरी गडबड हुन्छ होला?
धनुराशिको लागि नि हप्ताको सुरुमा ग्रहले लग्न, मतलब व्यक्तित्व वा ऊर्जाको भावमा अलि कमजोर प्रभाव पार्दा अल्छी लाग्ने वा शरीरमा जोस नभएको जस्तो लाग्न सक्छ। तर मंगलबारदेखि जब ग्रहहरू भाग्य, कर्म, लाभ जस्ता बलिया भावहरूमा जान्छन्, तब रोकिएका कामहरू फटाफट बन्न थाल्छन्, सफलता मिल्छ, पैसा पनि आउँछ। साझेदारी र धर्म आध्यात्म भाव पनि बलियो हुँदा ती क्षेत्रमा पनि राम्रो हुन्छ। तर फेरि हप्ताको अन्त्यतिर ग्रहहरू खर्च वा रोगको भावतिर जाँदा स्वास्थ्यमा ध्यान दिनुपर्ने वा अनावश्यक खर्च बढ्ने हुन सक्छ। भनेपछि धनुराशिले यो हप्ता आफ्नो ऊर्जा र अवसरको यो उतार चढावलाई राम्रोसँग व्यवस्थापन गर्नुपर्छ।
ऊर्जालाई सही ठाउँमा सही समयमा लगाउनु पर्यो। ल, अब मकर राशि, शनि ग्रहको राशि। मकरको लागि त समग्रमा हप्ता बलियो नै छ। बौद्धिक सृजनात्मक काममा सफलता मिल्ने रे, सामाजिक प्रतिष्ठा बढ्ने, सन्तान सुख पनि, व्यापार चाहिँ मध्यम, पारिवारिक जीवनमा अलिअलि उतार चढाव होला, तर जीवनसाथीको सहयोग बलियो छ। तर यहाँ पनि फेरि विद्यार्थीले चाहिँ सचेत रहनुपर्ने किन होला?
मकर राशिको लागि यो हप्ता बुद्धि, सृजना, सन्तानसँग जोडिएको पञ्चम भाव र काम, समाजमा मान सम्मान जनाउने दशम भाव निकै बलियो छ। त्यसैले यी क्षेत्रमा सफलता र प्रतिष्ठा बढ्ने भनिएको हो। व्यापार मध्यम हुनुले लाभ भाव सामान्य अवस्थामा छ भन्ने बुझिन्छ। पारिवारिक भाव चतुर्थ भावमा अलिअलि तनाव देखिए पनि जीवनसाथीको भाव सप्तम भाव बलियो हुँदा सम्बन्धमा सन्तुलन रहन्छ अनि गाह्रो पर्दा एकअर्काको साथ मिल्छ। विद्यार्थीले सचेत रहनुपर्ने कारण चाहिँ अघि कन्याको जस्तै पञ्चम भाव बौद्धिकताको भए पनि कहिलेकाहीँ अरू ग्रहको प्रभाव वा मनको अस्थिरताले पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो बनाइदिन सक्छ।
ए, जीवनसाथीको साथ कति महत्त्वपूर्ण हुने रहेछ है।
एकदम।
ल, अब अर्को शनि ग्रहकै राशि कुम्भ। कुम्भको लागि हप्ताको सुरुमा अलि पारिवारिक तनाव हुन सक्ने, तर मंगलबारदेखि चाहिँ सुधार हुँदै जाने रे। सृजनात्मकता, विचारको प्रशंसा हुने, धार्मिक सामाजिक काममा प्रतिष्ठा बढ्ने, नोकरीमा पनि प्रगति। प्रेम र विद्यार्थी जीवन पनि ठिकै छ, तर आइतबार र सोमबार महत्त्वपूर्ण निर्णय नगर्नु। सुरुको तनावलाई कसरी चिरेर पछिको अवसर समात्ने त?
कुम्भ राशिको लागि हप्ताको सुरुमा पारिवारिक सुखको घर चतुर्थ भावमा अलि तनावपूर्ण ग्रह स्थिति भएको हुन सक्छ। घरमा अलि अशान्ति वा असमझदारी जस्तो। तर मंगलबारदेखि ग्रहहरू जब तपाईँको सृजना पञ्चम, भाग्य नवम, कर्म प्रतिष्ठा दशम जस्ता राम्रा भावहरूमा जान्छन्, तब अवस्थामा एकदमै राम्रो सुधार आउँछ। तपाईँको नोलो विचार, कामको प्रशंसा हुन थाल्छ, समाजमा मान बढ्छ, नौकरीमा पनि प्रगति हुन्छ। आइतबार सोमबार महत्त्वपूर्ण निर्णय नगर्नु भन्नुको कारण चाहिँ ती दिनहरूमा ग्रह स्थिति अलि कमजोर वा प्रतिकूल हुन सक्छ। अब तपाईँको प्रश्न, सुरुको तनाव चिरेर अवसर कसरी समात्ने?
यसको लागि धैर्य र सकारात्मक सोच एकदमै महत्त्वपूर्ण हुन्छ। पारिवारिक समस्यालाई शान्त भएर समाधान गर्ने कोसिस गर्ने अनि आफ्नो काम र सृजनामा ध्यान लगाउने। यसो गर्दा पछिल्ला दिनहरू निकै राम्रा हुन सक्छन्।
धैर्य र सकारात्मक सोच एकदमै महत्त्वपूर्ण। ल, अब हामी राशिचक्रको अन्तिम राशि मीनमा आइपुग्यौं। मीन राशिको लागि यो हप्ता साहस र आत्मविश्वास बढ्नेछ। राम्रो कुरा। व्यापारमा अलि उतार चढाव भए पनि कार्यक्षेत्रमा प्रभाव जमाउन सकिनेछ। घर परिवारको अलिकति चिन्ता होला, तर जीवनसाथीको साथले बल मिल्नेछ। विद्यार्थीलाई मध्यम परिणाम, निरन्तर परिश्रम र योजना चाहिने देखियो। एउटा कुरा, आत्मविश्वास बढ्दा पनि किन योजना र परिश्रम चाहियो त?
मीन राशिको लागि यो हप्ता लग्न वा पराक्रम भाव बलियो हुँदा आत्मविश्वास र हिम्मत बढ्नु स्वाभाविक हो। कार्यक्षेत्र दशम भाव पनि बलियो देखिन्छ, जसले प्रभाव जमाउन मद्दत गर्छ। तर व्यापारसँग सम्बन्धित भावमा अलि अस्थिरता हुँदा उतार चढाव देखियो। घर परिवार भावमा पनि केही चिन्ता देखियो। तर जीवनसाथीको भाव सप्तम भावबाट राम्रो सहयोग मिल्ने हुँदा यी चुनौती सामना गर्न सजिलो हुन्छ। विद्यार्थीको लागि मध्यम परिणामले विद्याभाव सामान्य छ वा थप मेहनत चाहियो भन्ने संकेत गर्छ। अब तपाईँको महत्त्वपूर्ण प्रश्न, आत्मविश्वास हुँदाहुँदै योजना र परिश्रम किन चाहियो? हेर्नुहोस्, आत्मविश्वास हुनु एकदमै राम्रो हो। यसले सुरु गर्ने आँट दिन्छ। तर त्यो आत्मविश्वासलाई सही दिशा दिन, त्यसलाई सफलतामा बदल्न त स्पष्ट योजना र निरन्तरको मेहनत चाहिन्छ नि, होइन र? आत्मविश्वासले यात्रा सुरु गराउँछ, तर योजना र परिश्रमले गन्तव्यमा पुर्याउँछ।
हो, आत्मविश्वास, योजना र परिश्रम सफलताको त्रिवेणी नै भन्नु पर्यो। ल, हामीले 12 राशिको यो हप्ता भदौ 29 देखि असोज 4, 2082 सम्मको सम्भावित अवस्थाबारे निकै विस्तृत र रोचक छलफल गर्यौं। समग्रमा हेर्दा धेरै राशिको लागि यो हप्ता मिश्रित नै छ है। कसैलाई अवसर छ, कसैले अलि धैर्य र सावधानी अपनाउनु पर्ने देखिन्छ। मुख्य कुरा चाहिँ सचेत रहने, धैर्य गर्ने अनि आएको अवसरलाई चिन्न सक्नु पर्यो।
एकदम सही भन्नुभयो। यो साप्ताहिक विश्लेषणले आउने 7 दिनको सम्भावित ऊर्जा र प्रवृत्तिहरूको एउटा खाका दिएको हो। यसलाई ढुङ्गाको अक्षर भनेर बुझ्नु भएन, बरु आफ्नो जीवनलाई अझ राम्रो बनाउन, सही निर्णय लिन, योजना बनाउन मद्दत गर्ने एउटा उपयोगी औजारको रूपमा लिनुपर्छ। ग्रहको प्रभाव आफ्नो ठाउँमा छँदैछ, तर यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न लगाउँछ। हाम्रो आफ्नै प्रयास, हाम्रो होसियारपन, हाम्रो सकारात्मक सोच अनि हामीले गर्ने कर्मले यी सम्भावित चुनौतीहरूलाई कतिसम्म कम गर्न सक्छ र अवसरहरूलाई कति गुणा बढाउन सक्छ होला।
आजको यो विस्तृत विश्लेषण र यति सार्थक कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि छिट्टै नै अर्को विषयमा यस्तै गहिरो विमर्श लिएर पक्कै आउनेछौँ। त्यतिन्जेलका लागि हामी बिदा माग्छौँ। धन्यवाद। नमस्कार।